होइन, त्यस्तो गर्नुहोस् न तपाईँले त्यहाँ।
मलाई मार्नुहोस्, तपाईँ निकाल्नुहोस्।
अब मार्ने भनेर हुन्छ, तपाईँहरूले लिएर हिजो
होइन, यो त मर्न तयार भएको, अस्ति झुन्डेर मर्न लागेको बेला म आएको हो।
होइन होइन, तपाईँ घर हो यो।
के मेरो घर मैले हेरेर
पक्कै पनि तपाईँहरूलाई त्यो के अरे समय नदिकन त यहाँ एकैचोटि यत्रो फौज त आएन होला।
आएन हो, त्यो त हो।
अनि त्यो समयभरि के गर्नुभयो त?
तर त्यो समयमा भ्याएन होला, अब गर्छु भन्ने छ।
त्यसरी त्यो भ्याएन भनेर पाइयो त, यदि भित्रमा गर्नुहोस्, नगरेपछि त खाली गर्छ त।
उहाँको पेसै त्यही हो। उहाँले यो टोलभरि सुन्नुहोस्, यो टोलभरि बनाएको उहाँ धेरै धनी मान्छे हो, डाँडापाखा उहाँको भए मान्छे हो। मुद्दा नहालेर न पैसा नलिएको भने एकजना मान्छे भेट्नुभयो भने मेरो उहाँलाई थुकिदिनु होला। उहाँको पेसै मुद्दा हालेर खाने हो। घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सुन्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो। कपाल फुल्या बुढो मान्छे इमान्दार हिँड्नुहोस् भनेको उहाँ डन मात्र लिएर हिँड्नुहुन्छ। डनको पछि हामी हिँड्न सक्दैनौँ, हामी काउरे खाने मान्छे, कामको पेसामै हुन्छौँ।
खाली गर्नुहोस्, बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यही नै, अहिले झुन्डेर मरिदिन्छु ल त।
दर्शकबिन, काठमाडौँको कलङ्कीमा एउटा अचम्मको घटना घटेको छ। आफ्नै घरमा बस्न नपाएको भन्दै एक परिवारले काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन शाहलाई गुहारेका छन्। आजभन्दा 6 वर्ष अगाडि ब्याङ्कले लिलामीमा राखेको घर धनगढीका एक परिवारले करोडौँ मूल्यमा किनेका थिए, तर उक्त घरमा आजसम्म पनि बस्न नपाएको र पटक पटक घर खाली गरिदिनु भन्दा उल्टै गुन्डा लाएर धम्क्याएको भन्दै यतिबेला काठमाडौँ महानगरपालिकाको टिमलाई गुहारेका छन् र यतिबेला काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको टोली उक्त घर खाली गर्न आइपुगेको छ।
भृकुटी कार्कीले लिलाम भइसकेपछि उहाँसित मैले किनेको हो मालपोतबाट। मालपोत किनेपछि म घर बनाउँछु भन्दा मुद्दा हाल्नुभयो, गुन्डा ल्याउनु भयो, हरेक गर्ने कालिमाटी चौकीमा रिपोर्ट छ, गुन्डा ल्याउनु भयो 4-5 जना, मेरो सम्पत्ति भन्नुभयो।
कोही पनि गुना ल्याएको छैन, को गुना ल्याएको?
तपाईँहरू अदालतमा हाल्ने झिक्ने त 6 वर्ष भइसक्यो नि होइन, के चाहिँ पाउनुभयो त अनि?
कस्तो छ भन्नु होइन, यो त होइन, अदालतबाट आदेश ल्याउनु, हामी खाली गरिदिन्छौँ।
त्यही त अदालतबाट आएको आदेशै त हो नि यो।
हुन्छ, तपाईँ कोही हाल्छ कहाँ पालिकाको आयो, यो त
तपाईँले जितेको आदेश चाहिँ ल्याउनु न, ल ल्याउनु त।
जितेको होइन, कस्तो ल्याउनु,
मेरो घर खाली गर्नु नपर्ने भन्ने काहीँ छ प्रमाण भने ल्याउनु नि त।
कस्तो यो खाली
भनेको त मिलेर बस्नुपर्छ बा।
मिलेर बस्नु भने आफ्नैले पालेर आफैको बसेको आफ्नै घरमा राखिराखेको मान्छे यो। पछि मेरै घर खाइदियो।
मसित उहाँले मसित पैसा लिएर मलाई यहाँ मसित 5 लाख 7 लाख रुपियाँ पैसा लिएर मलाई दुईवटा यसमा बस्नुहोस् भनेर लिएको पैसा लिएर राखेन।
3 लाख रुपियाँ दिएर बढी नगर, 4,50,000 लिएर 3 लाख रुपियाँ बुझाए, अनि 3,50,000, 3 लाख लिएर नगद 1.5 लाख रुपियाँ म दिनै दिएन, त्यो नदिकन खाइदिएँ।
कति कति त्यहाँ पैसा लिएर पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको मैले।
यो तपाईँले योभन्दा पहिला आज यो फोर्स आउनुभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने हो नि त।
यो पनि गरे हो, पुरा गरे हो, यो पनि पुरा गरेको हो सर।
अर्काको सम्पत्तिमा 6 वर्षदेखि हुनुहुन्छ, अनि सधैँ जहिले आए समस्या यो के अरे हामीलाई समय दिनुहोस्, समय दिनुहोस्। ल महानगरै अहिलेसम्म 4 चोटि भएर आएको। नेपाल प्रहरी, महानगर प्रहरी यहाँ त्यत्तिकै गुन्डागर्दी गर्न आएको होइन है।
हजुर,
कानुन सम्मत रूपमा अदालतबाट, राज्यकै अदालतले दिएको निर्णय कार्यान्वयन गर भनेर पठाएको भएर आएको छ।
मलाई पनि त्यस्तै गरेर पठाएर मलाई के मतलब छैन सर।
तपाईँको त्यो अब सुन्नुहोस्, त्यो कहीँ सुनवाई भएन भने सुनवाई हुने ठाउँमा गएर भन्नु होला। यहाँ एउटा काममा आएको ठाउँमा तपाईँले यो कुरा गुनासो यहाँ गरेर चाहिँ त्यसको केही पनि प्रहरी भनेको राज्यको कानुनलाई आफूले पालना गराएर अरूलाई पनि पालना गराउने हो।
ए सर, म हजुरलाई यो के भनौँ भने खोइ सर, त्यो मेरो त त्यो भएको छैन। अब तपाईँ मलाई कालीमाटी हो।
तपाईँको भएको छैन भनेदेखि त्यो कि सम्बन्धित ठाउँमा यहाँ आएर भन्ने होइन के, सम्बन्धित ठाउँमा भन्नुहोस् न।
किन भएन भनेर जान पर्यो नि, किन त्यसको विरुद्ध त हामी गयौँ नि,
हिजोसम्ममा तपाईँले आफ्नो जे जे छ प्रमाण जुटाउनु अथवा काम गर्नु भने हो नि त।
अनि यो प्रमाण होइन भन्ने
तपाईँहरू अदालतमा हाल्ने झिक्ने त 6 वर्ष भइसक्यो नि होइन, के चाहिँ पाउनुभयो त अनि?
कस्तो छ भन्नु होइन, यो त होइन, अदालतबाट आदेश ल्याउनु, हामी खाली गरिदिन्छौँ।
त्यही त अदालतबाट आएको आदेशै त हो नि यो।
हुन्छ, तपाईँ कोही हाल्छ कहाँ आदेश आयो?
नाइ तपाईँले कहाँ चाहिँ तपाईँले जितेको आदेश चाहिँ ल्याउनु न, ल ल्याउनु त।
तपाईँ नगरपालिकाको आयो, यो त जितेको होइन, कस्तो ल्याउनु,
मेरो घर खाली गर्नु नपर्ने भन्ने काहीँ छ प्रमाण भने ल्याउनु नि त।
कस्तो यो खाली गर्ने मागेको छैन हजुरको?
यो कागजको केही अर्थ छैन। तपाईँको मुद्दा जति फैसला भयो नि त्यसलाई यसले केही सपोर्ट गर्दैन, 0%।
होइन, मागेको छ नि त, यो
यो खालि कागज डकुमेन्ट देखाउनलाई मात्र आयो जस्तो सुन्ने हो।
खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
कस्तो त्यही त कस्तो
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्नु आएको त?
म सरकार होइन सर, होइन त म यहाँ होइन, मैले गरिरहेको छु यो
ल जानु, तपाईँ उता जानु, उता जानु भने तपाईँ त्यहाँ बस्ने तपाईँ
भाइ बसिहाल्छ नि।
चाहिँदो नचाहिँदो कुरा गर्ने त होइन।
होइन, ठिक छ, ठिक छ, मैले बुझाएको छु।
हामीले सुन्नु सुन्नु सुन्नु, हामी तपाईँलाई चिन्दछौँ, चिन्दछौँ, बुवालाई चिन्दछौँ हामी
चिन्दैन, चिन्दैन, ल ल ठिक छ, ठिक छ,
बुवालाई चिन्दछौँ हामी।
तपाईँले के गर्नुपर्छ भन्नु न, मलाई निकाल्नु छ।
हो, मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ महानगरले खाली गरिदिनु भनिसकेपछि, अनि उहाँसित भनेको हामीले ठिक छ तपाईँको आफू बु हुनुहुन्छ भनेर उहाँलाई ल्याउनु भयो भन्दा पनि केही भएन, तर अब यो यसो होइन, कानुनले होइन भन्दा भन्दै अनि कानुनले हो भन्ने त अनि हो।
ल ठिक छ नि त, तपाईँहरू आउनुभयो ठिक छ, खाली गर्नुपर्ने होइन।
टाइम दिनुहोस् न त।
टाइम त दिइहाल्यो नि, ल निकाल्न थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
होइन ठिक छ, टाइम दिनु। होइन अहिले कहाँ निकाल हामी यहाँ सुन्नु न, होइन होइन त्यस्तो गर्नुहोस् न तपाईँले टाइम
मार्नुहोस्, मलाई मार्नुहोस्, तपाईँ निकाल्नुहोस्।
अब मार्ने भनेर हुन्छ तपाईँहरूले लिएर हिजो
होइन। ल यो त मर्न तयार भएको, अस्ति झुनेर मर्न लागेको बेला म आएको
मेरो
होइन ए बाबे झुन्निएर ए बाबा सुन्नु न, हाम्रो कारण हो।
हो। तर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, मैले
वास्तविक पीडित म हो।
हो के भएको ठ्याक्कै भन्नु
यो घर लिलामी भयो, लिलामी भएपछि भिरकुटी कार्कीले लिलामी सकार्नु भयो।
म उडारी छोड्छु भन्छ यो,
भिरकुटी कार्कीले लिलामी भइसकेपछि उहाँसित मैले किनेको हो मालपोतबाट। मालपोत किनेपछि म घर बनाउँछु भन्दा मुद्दा हाल्नुभयो, गुन्डा ल्याउनु भयो, हरेक गर्ने कालीमाटी चौकीमा रिपोर्ट छ, गुन्डा ल्याउनु भयो 4-5 जना, मेरो सम्पत्ति भन्नुभयो, हरेक ल्याउनु भयो।
कोही पनि कुना ल्याएको छैन, को कुना ल्याएको छु मैले?
अहिलेको मान्छेहरू को को छन् उठाउनु भयो। तर मैले आफू डटेर भगवान् सत्य कहिले डट्दैन, मैले आफ्नो घर बनाए बसेँ। अहिले पनि मलाई मुद्दा हालेको छ अदालतमा, यथावत भिरकुटी कार्कीले मेरो मुद्दा छ, तर सबै ठाउँमा हामीले जितेको छौँ। दुःख दिने भन्दा काम केही पनि छैन। उहाँ डन खोज्नुहुन्छ, डन पाल्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो पक्षको हामी परिएन। हामी काम गरेर खाने दुःखको मान्छे परियो। जय होस्।
होइन, हेर्दाखेरि त उहाँ अब वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यस्तो खोज्ने जस्तो
म
होइन,
देखिँदैन होला कतिपय कुरामा।
बुढो मान्छे हेरेर केही थाहा नभएको बुढो
मेरो बुवा
अनि
मान्छे
पनि ज्येष्ठ नागरिक हुनुहुन्छ।
6 वर्षदेखि यो घरको मुद्दाहरू तपाईँहरूलाई अलिकता होइन, अब घर खाली गर्ने आदेश आए पनि खाली नगरेको, फेरि मुद्दा लाउने कुराहरू आइरहेको छ। के हो खासमा मुद्दा कस्तो थियो?
उहाँको पेसै त्यही हो। उहाँले यो टोलभरि सुन्नुहोस्, यो टोलभरि बनाएको उहाँ धेरै धनी मान्छे हो, डाँडापाखा उहाँको भए मान्छे हो। मुद्दा नहालेर न पैसा नलिएको भने एकजना मान्छे भेट्नुभयो भने मेरो उहाँ थुकिदिनु होला।
सबैलाई मुद्दा हाल्नुहुन्छ उहाँले?
सबैले मुद्दा हालेर खाने, जिल्ला अदालत र उहाँ यथावत छ। उहाँको पेसै मुद्दा हालेर खाने हो। घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सोध्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो, उहाँको पेसा त्यही हो।
मुद्दा हुँदा हुँदा तपाईँहरूले लिनुभयो अरे, फकाइ फकाइ लिनुभयो भन्ने कुराहरू गर्नुभएको छ उहाँले।
मुद्दामाथि होइन, मालपोतले पास गर्छ नेपाल सरकारले मुद्दा भए चिज नेपाल सरकारले पास गर्छ, कहिले कहिले दिन्छ गएर हेर्नुहोस्, छर्लङ्ग दुधको दुध पानी पानी छ। उहाँको होइन, उहाँले अर्काको खानी नतिर्ने, ब्याङ्कले नतिरो लिलामी भयो। त्यहाँमाथि मैले तपाईँलाई हेर्नुहोस् सहयोग गरेर यस्तो हुन्छ, यस्तो घटना घट्ला, तपाईँ सेफ बस्नुहोस्, कपाल फुल्या बुढो मान्छे इमान्दार हिँड्नुहोस् भनेको उहाँ डन मात्र लिएर हिँड्नुहुन्छ। डनको पछि हामी हिँड्न सक्दैनौँ, हामी काम गरेर खाने मान्छे, कामको पेसामै हुन्छौँ। तर अहिले मलाई यति दुःख दिएर मेरो कति घर, मेरो ढलानको दिनमा आएर मेरो घर रोकिया छ, प्रमाण मसित छ। ढलान गर्दा गर्दै आएर घर रोक्नुभयो, अदालतमा ल्याउनु भयो, गुन्डा ल्याउनु भयो, सबै उहाँले भएको जति केही पनि बाँकी राख्नु भएन। कालीमाटी चौकीमा रिपोर्ट त तपाईँको 10 चोटि पुग्यो होला कालीमाटी चौकी।
भनेको यो केसमा तपाईँ लिलामी पछि जोडिनु भएको।
लिलामी पछि जोडिएको म, लिलामी पछि
जोडिएको। अनि 15-20 लाख रुपियाँ दिन्छु भन्नुभएछ बुवालाई, किन दिन्छु भन्नुभएछ तपाईँले भन्दै हुनु त?
मैले भनेको छैन, थाहा छैन मलाई। प्रमाण ल्याउनुहोस्,
अघि
रेकर्ड गर्छ भन्दै
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
रानीले भनिरहेको छ नि, सब 15-20 लाख दिन्छु भनेको थियो।
बा, अनि त्यत्रो
प्रमाण के दिने मैले? के प्रमाण दिने तिमीले?
ऊ घरपेटीले भने होला, मुखले बोले
बा कति झिक्नु भएको थियो ब्याङ्कबाट चाहिँ? कति पैसा झिक्नु भएको थियो?
ब्याङ्कमा 2 करोड 40 लाख निकालेको, यो यही घर बनाउनुलाई एउटा मेरो बिजनेस छ त्यसको लागि।
के को लागि झिक्नु भएको थियो? किन नतिर्नु भएको?
अनि गर्दा गर्दा 1 करोड 37 लाख बाँकी थियो ब्याङ्कमा तिर्न बाँकी लास्टमा। त्यहाँबाट म 2 वर्ष जति यो बिरामी भएर म केही गर्न नसकेपछि यही भीम रिजाललाई म ब्याङ्कमा पठाएको, सत्य बोल्नुहोस् नचाहिने नबोल्नुहोस्। उसले गएर त्यहाँ गएर सबै म मिलाउँछु बुवा तपाईँ बसिरहनुहोस्,
हो पठाएको,
उहाँले पैसा झिकिदिनु भएको होला नि त, प्रोसेस गरेर
गर्नु परेन। होइन होइन, पैसा उहाँले
सहयोग गर्नुभयो होला नि
सहयोग
झिकाल्दै होइन, उहाँले
तपाईँलाई?
गर्नुभएको होला नि त पैसा झिक्नलाई।
झिके, उहाँको झिके, मैले झिकेको हो पैसा,
म चिन्दै चिन्दिनँ।
भने
उहाँले झिकेको होइन। अनि त्यो गरेपछि अनि उसले लियो,
यसो नि त बा, अब ब्याङ्कको आफ्नै नियम हुन्छ, ब्याङ्कको आफ्नै कानुन हुन्छ, त्यो अनुसार उनीहरू चल्छ। त्यो अनुसार तपाईँले पैसा नतिरेपछि लिलामी भयो, लिलामीपछि उहाँले किन्नुभयो, उहाँसँग कुनै सम्बन्ध नै रहेनछ खासमा। भनेको अब बाले के गर्ने त? अब त घर त खाली गर्नुपर्ने अवस्था आयो, मुद्दा नै लडिराख्ने 3 पुस्ता,
खाली गर्नु बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यहीँ नै, अहिले झुन्डेर मरिदिन्छु ल त।
त्यो समाधान हो त बा?
जे गर्नु समाधान भएन भने के गर्नु, म बुढो मान्छे कहाँ जाने, मेरो कहीँ घर छैन, कहीँ केही छैन, सबै बाहिर छ, अरू कोही पनि छैन, यो एउटा यहीँ छ तल छैन, अरू केही घर छैन, जग्गा जमिन कोही घर छैन।
छोराछोरी कता छन् तपाईँको अहिले? बाहिर भने विदेशमा? अर्को घर छ कि छैन तपाईँको? छोराछोरीसँग सल्लाह भएको छ कि छैन यो विषयमा? के भन्नुहुन्छ?
छोराछोरी भेट्दैन, 3जना त भेट्दै भेट्दैन, एउटा छ।
तर ब्याङ्कको पैसा झिकेपछि त तिर्नुपर्छ नि त बा।
तिर्नुपर्छ, मैले तिर्छु भनेर त 25 लाख जमा गरेको ब्याङ्कमा।
समय एउटा समय सीमा हुन्छ,
लिलामी भएर अर्कोले किनिसके बा, अब
अहिले लिलामभन्दा
लिलामी भइसके पछाडि
अरूलाई किन्ने मान्छेलाई पनि दुःख भएछ नि त।
होइन, लिलामभन्दा पहिल्यै 25 लाख जम्मा गरेको, म लिन रकम तिर्छु भनेर जम्मा गरिदिएको। मैले पछि पैसा फेरि जग्गा त अन्त्य गयो नि, बेचिदियो।
माया त हामीलाई पनि लाग्छ नि बुवा, हजुर पनि होइन, हामीहरू हाम्रो जस्तै बुवा हुनुहुन्छ तपाईँ पनि, कहाँ जाने के गर्ने होइन।
त्यसो हो।
तर अब यहाँ किनिसकेको मान्छे त 6 वर्षदेखि घर खाली गर्नु पर्यो भन्दै अदालतमा धाएको भन्दै हुनुहुन्छ।
अनि त्यो त थाहा पाउँदा पाउँदा सँगै बसेर उसले थाहा पाउनु पाउँदा किनेको त्यसले, म लड्छु यो बुढोसँग, म गर्छु भने हिम्मतले गरेको उसले खाइदिएको।
उहाँले नकिन्नु भएको नि कोही न कोही त आउनुहुन्थ्यो नि त बा किन्नलाई। लिलामी हुँदाखेरि घर नबिकेको भन्ने इतिहास छैन, कसैले कसैले किन्छ बा, त्यतिखेर उहाँ पढ्नुभयो, त्यो पनि त हुनसक्छ।
आउला कोही न कोही होला, हामीले रोकेको छ, गरिरहेको छ।
त्यसरी जोडिनु पनि भएको हुनसक्छ तपाईँहरूको, होइन?
होला
छिमेकी भनेको त मिलेर बस्नुपर्छ बा।
मिलेर बस्नु भने आफ्नैले पालेर आफैको बसेको आफ्नै घरमा राखिराखेको मान्छे यो। पछि पछि मेरै घर खाइदियो,
भनेको कस्तो हो दाइ?
मेरै घर खाइदियो।
उहाँ तपाईँ पहिला यहीँ बस्नुहुन्थ्यो?
ऊ पहिलो घरमा मैले बसेँ,
मसित उहाँले मसित पैसा लिएर मलाई यहाँ मसित 5 लाख 7 लाख रुपियाँ पैसा लिएर मलाई दुईवटा यसमा बस्नुहोस् भनेर लिएको पैसा लिएर राखेन।
4,50,000 लिएर 3 लाख रुपियाँ बुझाए, अनि 3,50,000, 3 लाख लिए नगद, 1.5 लाख रुपियाँ म दिनै दिएन।
कति कति त्यहाँ पैसा लिएर पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको, मैले पैसा मेरो पैसा फिर्ता लिएको, मैले कागज गरेर लिएर मसित पैसा लिएको, पैसा नतिरेर मलाई उ गरेको।
त्यो नदिकन नदिकन खाइदिए खाइदिए। दिनै नदिएको पैसा मैले खायो भयो भनेर 3 लाख रुपियाँ नगद दिएको थियो।
यसमा मेरो सरोकारै छैन, यो विषयमा मलाई मतलबै छैन भने यत्तिकै नाम आयो, सरोकार छैन मलाई यो विषयमा, कुनै पनि सरोकार छैन।
यत्तिकै नाम आयो तपाईँको।
उसले 6 वर्ष भएर खाली नभएको भन्नुहोस् त ल।
6 वर्षसम्म आफ्नो सम्पत्ति किनेर आफ्नो सम्पत्ति लिएर बस्नु नपाउँदा
यत्रो घरमा उसले ब्याङ्कले एउटा कानुनसम्म लिलाम गर्यो। जस्तै भोलि कुनै ठाउँमा तपाईँले ब्याङ्कले कुनै लिलाम गरे कुनै कुरा कसैको सम्पत्ति तपाईँले किन्न भोक्जन गर्न पाउने कि नपाउने, त्यो कुरा तपाईँको लागि पनि अधिकार छ नि। भोलि अर्को कुनै सम्पत्ति ब्याङ्कले लिलाम गर्यो भने तपाईँसँग आफ्नो क्षमता छ भने तपाईँले त्यो लिन पाउने कि नपाउने? लिँदाखेरि तपाईँलाई अर्कोले नै यस्तै गरेर कब्जा गरिदिएको छ भने तपाईँ अन्याय परे हुन्छ कि हुन्न त? समस्या त्यही हो नि त। अब 6 वर्ष भइसक्यो अरे अहिलेसम्म, अनि कति समय चाहिँ चाहिन्छ ल भन्नुहोस् अब।
अब बस्नलाई त एउटा समय दिनुहोस् सर, 10-12 दिन त दिनुहोस्।
त्यो कुरा त बिहान तपाईँले 6 वर्षदेखि गर्नुपर्ने कुरा हो नि त।
हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ, बस्दैन, हामी जान्छौँ, सर्छौँ, जान्छौँ।
अब यो समय दिन हामीले चाहिँ सक्दैन है। अब यो यसमा चाहिँ यो तपाईँले योभन्दा पहिला आज यो फोर्स आउनुभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने हो नि त।
अब अहिलेको अहिले त कोठा कहाँ पाउँछ सर? हामीले अहिले यत्रो सामान लिएर कहाँ जाने? यत्रो परिवार छ। यो पनि गरे हो, कुरा गरे हो, यो पनि कुरा गरेको हो सर।
अर्काको सम्पत्तिमा 6 वर्षदेखि हुनुहुन्छ अनि सधैँ जहिले आयो नि समस्या यो के अरे हामीलाई समय दिनुहोस्, समय दिनुहोस्। ल महानगरै अहिलेसम्म 4 चोटि भएर आएको।
हाम्रो जे काममा आएको त्यही
ए तपाईँ मलाई त्यो नगर्नुहोस् अहिले प्लिज, किनभनेदेखि
नगर्ने भन्ने केही ल्याउनु क्या मलाई, तपाईँलाई नचिने मान्छे हो
तपाईँले नल्याउनु, तपाईँले मलाई हिजो मलाई त तपाईँले मलाई त्यो यो गर्नुभन्दा अगाडि मेरो कारण के कारणले नगरेको, कारण को नगरेको कहाँ उठाउनु?
त्यो। अनि एकछिन भन्नु हो दाइ, ओ दाइ,
यहीँ उठाउने यो ठाउँमा तपाईँले नसुने यत्रो वर्ष 16 वर्ष कानमा तेल हालेर छ,
ओ दाइ, यहाँ सुन्नु, तपाईँलाई मैले गर्ने, मैले काहीँ नगरिदिएको केही छ?
तपाईँले गरेको के पनि छैन।
मैले गर्ने अनि कसले रोकिदियो मलाई सोध्ने हो अहिले?
अहिले तपाईँसँग के तपाईँ मलाई प्रतिनिधि भएर आएपछि तपाईँले नसोध कसले सोध्ने?
हो मलाई हो यहाँ मलाई यही विषयमा मात्रै सोध्नु न।
अब यो विषयमा पनि तपाईँले मलाई स्पष्ट बुझाउनु, तपाईँले मलाई जिल्ला अदालतले मान्नुहुन्छ हुनुहुन्न? तपाईँले मैले मान्नुपर्छ भने छ कि छैन? मैले तपाईँलाई मान्नुपर्छ, तपाईँले मान्नुपर्छ भने उसले तपाईँले पनि मान्नुपर्छ।
कानुनको साथीहरू, कानुनको साथीलाई सोध्नु, मान्नुपर्छ पर्दैन।
को कानुन सर? को कारण?
जो आछ डोर खटिएर जो आछ हामी त कार्यान्वयन गर्ला।
त्यो त भन्नुपर्ने उहाँले पनि यो मेरो यो कारणले मलाई त तपाईँको 16 वर्ष भयो यो कारणले मलाई हामी गर्नु नसकेको। अनि खालि छानार मात्रै भागेर न यो तपाईँको मलाई नगरपालिकाको मेम्बरहरू भाग्ने मात्रै, अनि उनीहरूलाई मलाई केही नगर्ने कारण के हो त? के हुन्छ त्यो?
त्यो मलाई सोध्ने होइन नि त, मलाई सोध्ने होइन।
होइन सर, हजुरलाई मेरो एउटा रिक्वेस्ट, यो कार्यान्वयन गर्नलाई एक वर्षको 1.5 वर्षको कुरा यो सुन्नुहोस्, ब्याङ्कको मलाई चाहिँ नियम विपरीत काम गरेको कारणले तपाईँले सहयोग गरिरहनु
अब हो ल ल छोडिदिनु। अब त्यो मलाई थाहा हुन्छ भने, मलाई थाहा हुन्छ, केले थाहा हुने?
तपाईँले थाहा हुन्छ, पत्रले थाहा हुन्छ नि त। तपाईँ यस्तो मोटो मलाई त ड्रेस लगाएको छैन नि।
नाइ मलाई के थाहा हुन्छ भने नि, मैले त यो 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 पेपर जे हो जे हो लेखेर आएको छ त्यही मात्रै थाहा हुन्छ क्या मलाई।
तपाईँले हामी सम्झाउनु के पत्र हेरेपछि थाहा हुन्छ नि त। तपाईँले यो कुरा यस्तै कुरा मलाई त म 20 वटा निकालिदिन्छु मेरो यो जुन कुरामा तपाईँले के गर्नुहुन्छ?
हेलो,
अब तपाईँ मलाई यहाँ हुनुहुन्छ 20 वटाको कुरा हो यो, अहिले मलाई चाहिँ 14 वटाको।
अब यो विषयमा सुन्नुहोस् है, नेपाल प्रहरी महानगर प्रहरी यहाँ त्यत्तिकै गुन्डागर्दी गर्न आएको होइन है।
सर हजुर,
कानुन सम्मत रूपमा अदालतबाट राज्यकै अदालतले दिएको निर्णय कार्यान्वयन गर भनेर पठाएको भएर आएको छ।
मलाई पनि त्यस्तै गरेर पठाएर मलाई केही मतलब छैन सर।
तपाईँको त्यो अब सुन्नुहोस्, त्यो कहीँ सुनवाई भएन भने सुनवाई हुने ठाउँमा गएर भन्नु होला। यहाँ एउटा काममा आएको ठाउँमा तपाईँले यो कुरा गुनासो यहाँ गरेर चाहिँ त्यसको केही पनि फाइदा हुन्न है।
सर म हजुरलाई एउटा के भनौँ भने हिजो तपाईँहरूले जिल्ला अदालतलाई मान्नुहुन्छ कि हुनुहुन्न? तपाईँ त प्रहरी मलाई
हामीले जिल्ला अदालत हामी सबैलाई मान्छौँ।
मान्छौँ भने कि हामीले पनि तपाईँले मान्छौँ नि, प्रहरीले पनि मान्छ, तपाईँले पनि मान्छौँ।
प्रहरी भनेको सुन्नुहोस्, प्रहरी भनेको अलिकति सुन्नुहोस्, प्रहरी भनेको राज्यको कानुनलाई आफूले पालना गराएर अरूलाई पनि पालना गराउने हो।
यसको अर्थ यो होइन कि खै सर, त्यो मेरो त त्यो भएको छैन। अब तपाईँ मलाई कालीमाटी हो
तपाईँको भएको छैन भनेदेखि त्यो कि सम्बन्धित ठाउँमा यहाँ आएर भन्ने होइन के, सम्बन्धित ठाउँमा भन्नुहोस् न।
किन भएन भनेर जानु पर्यो नि, किन भएन मेरो भनेर जानु पर्यो।
यो तपाईँ कुनै पीडामा हुनुहुन्छ भने तपाईँको पीडा पोख्ने ठाउँ चाहिँ यो अहिले यहाँ होइन है।
इन्सुरेन्स सरलाई मेरो रिक्वेस्ट के भनेदेखि अब तपाईँ मलाई कालीमाटीबाट आउनुभएछ होइन, अब उहाँ मलाई चाहिँ हाम्रो यो नगरपालिकाबाट आउनुभएछ, उहाँले गर्नु लागेको कुरालाई म दुई मत छैनन्, तर ब्याङ्कले मलाई दुःख दिएर काम गरेको कुरालाई तपाईँलाई अलिकति भए पनि विवेक पुऱ्याएर हेरिदिनु पऱ्यो सर।
अब अलिकति तपाईँलाई म भन्छु, ब्याङ्कले दुःख दियो के गर्यो त्यो ब्याङ्कले जान्ला, तर त्यही ब्याङ्कले दुःख दिएको कारणमा उहाँहरूले मुद्दा सही गरेर अदालतले पनि ब्याङ्कले गरेको काम ठिक छ भनेर न आदेश गरेको छ। यो त चाहे जिल्ला अदालत चाहे अदालत होस्, सुन्नुहोस् है, चाहे अदालत होस् चाहे यो प्रशासन होस्, त्यो त सबैको कसैको व्यक्तिगत होइन, त्यो सबैको साझा हो।
अनि मलाई चाहिँ हिजो मलाई चाहिँ जुन दूषित कुरा जम्मै ल्याएर ल्याएर भन्नु हिजो मलाई डर्ने। अब यही उहाँ नै हो हाम्रो नगरपालिकाबाट कार्यान्वयन गर भनेर दिएको व्यक्ति उहाँ नै हो, उहाँले मलाई के गर्नु सक्दैन सर।
प्रमाणले जहाँ पुग्छ, प्रमाणले जसलाई पुर्याउँछ त्यही आधारमा उसले निर्णय गरिदिने हो।
हजुरको मेरो चाहिँ नि कुरालाई म यहाँ झापचुप गर्न होइन, म रोक्न आएको होइन, तर मेरो प्रब्लम मलाई यहाँ किन उठाउनु पऱ्यो? मैले यो हेरेर हिजो मात्र आदेश चाहिँ लिएर आएको थिएँ, यो पत्र पनि तपाईँले हेरिसक्नु भन्नुभयो।
तर यसको निमित्त हजुर
त्यो कार्यान्वयन किन भएन भन्ने ठाउँहरू छ नि त बाबा, त्यो ठाउँ चाहिँ तपाईँको यो होइन क्या।
अब यहाँ खाली गरेर तपाईँ त्यसै नि
घर सर्न एक दुई दिन टाइम दिनु भनेको
अब यो एउटा
त्यो त
छ उनीहरूले।
कुरा सुन्नुहोस् है, महानगरले पक्कै पनि तपाईँहरूलाई त्यो के अरे समय नदिकन त यहाँ एकैचोटि यत्रो फौज त आएन होला।
दियो थियो दियो थियो, आएन हो, त्यो त हो।
अनि त्यो समयभरि के गर्नुभयो त?
तर त्यो समयमा भ्याएन होला, अब गर्छु
खै त
त्यसरी त्यो भ्याएन भनेर पाइयो त, यति भित्रमा गर्नुहोस्, नगरेपछि त खाली गर्छ त।
भनिरहेछ नि त। त्यो त उहाँ आफैले खाली गर्छु भनिरहेछ।
तपाईँ मैले
खै त गरेको
तपाईँ घर हो यो?
के मेरो घर मैले हेरेको के
के नबोल,
भन्नु न, तपाईँ मलाई के भन्नु खोजेँ?
यहाँ सुन्नुहोस् है, तपाईँ अब यो विषय विवाद गरेर नबस्नु, हामीले
तपाईँले विवाद गर्न खोज्दा मसित झन् राम्रो मुखले भन्दैछु, हेर्दैछु त।
अब यो सरले यो हेर्नुहोस् हेर्नुहोस् भने ल हेर्नुहोस्,
अनि चर्किएर कुरा गर्नु कि नचिने भए पो नचिने कुरो गर्ने भन्दैछु।
होइन पर्ने ठाउँमा ल ल ल ल होइन पर्ने सर भयो।
यी बुढा त्यसै त आहान चर्किएन कि नचिने भए पो नचिने कुरो गर्ने
ल ल ठिक त यो पर्नुहोस् न।
ल ल भयो नगरौँ।
कि सानो देखेर हेपे।
होइन होइन
के रे मलाई सानो देखेर हेरेको त तिमीहरूले नाच सानो कुरा।
न चाहिँ।
अब यो तुरुन्तै मलाई अब आइसकेछ।
अधिकार पनि हामीलाई होइन, जुन निकायले खाली गर्ने भनेर अब त्यो तपाईँलाई लिखित रूपमा दिएको छ, उसको अधिकार हो त्यो। हामी चाहिँ खालि विशुद्ध शान्ति सुरक्षाको पाटो मात्रै हेर्छौँ।
अब शान्ति सुरक्षा भन्नुहुन्छ के हो शान्ति सुरक्षा भन्नुहुन्छ?
ल त्यो बुझ्ने नबुझ्ने तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा हो।
अब पीडा उहाँलाई पनि छ भने पीडा हामीलाई पनि छ सर है, बुझ्नुहोस्, तपाईँहरू पनि बुझ्नुहोस् सर। हामी पनि अब जानुपर्छ भनेपछि ठिकै छ, हामी पनि जान्छु, नजाने होइन, जान्छु, हामी जान्छु, तर सामान सार्नलाई, घर खोज्नलाई ठाउँ एउटा दिइदिनुहोस्, हामीलाई समय दिइदिनुहोस्।
जानु त पऱ्यो।
हाम्रो ऊ
धेरै समय पनि चाहिँदैन, हामीले केही समय दिनुहोस् न, हामी सरेर त जान सक्छौँ नि।
कोइरालाजी आउनुभएको थियो नि।